ल अब आज हिजो तुङ्स्यागको बाँकी अंश है। हामी हिजो पेज नम्बर 21 मा पुगेको थियौँ तुङ्स्यागको। पेज नम्बर 21 को तल हेर्नु त, दगी लास्ट लाइनमा, अन्तिम लाइनमा दगी केवा दिदाङ भन्ने छ नि त है। दगी भनेको चाहिँ के हो? मैले भनेको है, मैले। केवा दिदाङ भनेको यो जन्म र केवा थोमा दा थामा माछी पानी हिजो भने केवा थोमा थामा माछी भनेको के हो? अनादिकालदेखि अहिलेसम्म मैले जन्म लिएकोहरूमा भनेको है। केवा थोमा दा थामा माछी पानेस, अनादिकालबाट अहिलेसम्म मैले जन्म लिएकोहरूमा खोरवाना खोर्बे केने सेन्दा दोष। खोरवाना भनेको यो भावसागरमा है, खोर्बे केने भनेको भावसागरमा विभिन्न जन्महरू लिएको समयमा के हो केने सेन्दादु भनेको चाहिँ अर्को अर्को जन्महरू लिएको छ नि हामीले, मानिस मात्रै नभइकन अर्को अर्को स्थानहरूमा अरू अरू जन्महरू लिएको छ नि त्यो सेन्दादु तिनीहरूमा जिम्बा दान गरेको, यो चाहिँ ngवा गरेको छ आफूले है। जिम्बा थाना कम्तीमा पनि दुइटै केने सो केबाला से खाम चिकचम चल्बे गेबे चावा खान लबताङ्स। कम्तीमा पनि दुइटै केने सो केबा पशुलोकमा जन्मेकोलाई, दुइटै केने सो केबा भनेको चाहिँ पशुलोकमा जन्मेकोहरूलाई से खामचिक भनेको एक मुठी खानेकुरा है, हो से खामचिक चम हैन, एक मुठी खानेकुरा, एक मुठी खानेकुरा जति भनेको चम भनेको त्यति चाहिँ चल्बे भनेको दान गरेको। गेबे चावा घाङ लबादा भनेको जे पुण्य कमाएको छु है। यहाँ के भनेको छ? पशुलाई एक मुठी पनि दान गरेर पुण्य कमाएको पुण्य भयो हैन। त्यसै गरेर दागी छुल्टिम सुङबे, दागी भनेको मैले, छुल्टिम भनेको शील, सुङबे भनेको पालना गरेको। अब हामीले कहिलेकाहीँ शीलहरू पालना गर्छ नि त हैन, सोजङको शील, न्युनेको शीलहरू पालना गरेको हुन्छ, त्यसै अब पञ्चशील पालना गरेको हुन्छ हो। त्यस्तो सुङबे घेबे चावा खाङ लबा शील पालना गरेको पुण्य जे जति कमाएको छु र दागी भनेको मैले छाङबर चोपाला नेबे गेबे चावा खाङ लबा। छाङबर चोपा भनेको चाहिँ शुद्ध आचरणमा बसेको, नियम अनुशासनमा बसेको हुन्छ नि हामी। बुद्धले जे जे नगर भन्ने कुरा नगरेको, जे जे गर्नुपर्छ भन्ने कुरा गरेर हामी के अनुशासनमा बस्छ नि हो त्यो छाङबर चोपा भन्नु दिले। छाङबर चोपा से चिताङ त लुगा हेसुम गेवाला नेखेन दिसो छाङमा छाङबर चोपा सेक त लुगा हेसुम मिगेवा पाङ्ने गेवाला नेखेन दिसो खाटे अनि छाङबर चोपा हो। त्यसरी बसेको जे पुण्य कमाएको छु त घेवा काङ टुवेन दि दागी सेम्चेन योङसो मेम्बर गेबे गेबे चवा काङला भन्दा दागी भनेको फेरि मैले, सेम्चेन भनेको प्राणी, योङसो मेम्बर गिपा भनेको चाहिँ प्राणीलाई विपाक गराएको, उनीहरूले बाटो देखाएर, बुद्धको बाटो देखाएर, सही मार्ग देखाएर चाहिँ उनीहरूलाई चाहिँ मिम्बा छैन त छेला मिन चुक्बा पेन सेम्चेन ले न्याम्बा क्या क्या जेदैन ङाजो खोराङ सोला त्यसले लमदेन छेने खोजला त्यसले लब्जा डावा ग्याप दिने छेने खोराङ सोला लम्का यापल ताङ सोना त दि सेम्चेन मिम्बा लगोरा त चिताङ दि सेम्चेन मिम्बा ngone दि त खोराङ थरबाल कोही थुप्ना ओ दिरो मिम्बा ngomati प्राणीहरूलाई नराम्रो बाटोबाट छुटकारा दिएर हामीले राम्रो बाटो देखाउनु पनि एउटा विपाक हो। त्यो मध्ये सबैभन्दा अब मिम्बा भनेको चाहिँ विपाक चाहिँ के हो? प्राणीहरूलाई बुद्धको स्थानमा स्थापित गर्नु, बुद्धको मार्गमा स्थापित गर्नु के हो? त्यो मिम्बा हो। त्यस्तो गरेको जे जति पुण्य कमाएको छु है गेबे चवा खाङ लपताङ दगी झाँचुप छोक्दु सेम केबे गेबे चवा खाङ लपताङ दगी भनेको मैले, झाँचुप छोक्दु भनेको उत्तम बोधिचित्त केबे भनेको त उत्तम बोधिचित्त उत्पाद गर्नु, झाँचुप कि सेम केबे गेबे चवा खाङ लपताङ भनेको थिएँ के हो? मैले उत्तम बोधिचित्त उत्पाद गरेको पुण्य हो, जे जति पुण्य कमाएको छु। दागी झाँचु चोदु सेम केबे खेबे चवा खाङ लाबा दास दागी लाना मेबा येसेकी गेबे चवा खाङ लाबा दिदा थम्जेस दागी भनेको मैले, लाना मेबा भनेको अनुत्तर, येसेकी भनेको प्रज्ञाको, आफ्नो प्रज्ञा विकास भयो भने पुण्य आर्जन हुने रहेछ नि त हो। त्यो गेबे चवा खाङ लाबा पुण्य जे कमाएको छु देदाक थाम्चे त्यो पुण्यहरू सबै, ती पुण्यहरू सबै अहिले जुन जुन व्याख्या गरेँ नि, मैले पशुलोकमा जन्मेकोले एक मुठी दान गरेर कमाएको पुण्य भयो, त्यसै गरेर मैले शील पालना गरेर कमाएको पुण्य, दागी छाङबर चोपा मैले शुद्ध आचरणमा बसेर कमाएको पुण्य हो, अरूलाई विपाक गरेको पुण्य, त्यसै गरेर चाहिँ अरू मेरो चित्तमा चाहिँ बोधिचित्त उत्पाद गरेको पुण्य हो। त्यो पुण्यहरू सबै भनेको है थाम्चे भनेको सबै चिक्तु दुई सिङ एक ठाउँमा जम्मा गरेर, ती पुण्यहरू सबै एक ठाउँमा जम्मा गरेर अनादिकालदेखि अहिलेसम्म जन्मौँ जन्मसम्म हामीले जति पनि पुण्य कमाएको छ यो जन्म मात्रै नभइकन के भन्छ पहिलाको जुनीहरूमा पनि जति पुण्य कमाएको छ त्यो सबै पुण्यहरू एक ठाउँमा जम्मा गरेर दुम्ते भनेको अब जम्मा गरेर दम्ने भनेको अब सबै एक मुष्ट गरेर लाना माछी पादाङ गौना माछी पादाङ लाना माछी पा भनेको अनुत्तर दिलले छेम्बो मेबा सब के छ अरे लाना माछी पा गौना माछी पा दिलले गौना मेबा हो गौमे यहाँ गौमा छ त गौमा गौमा छेम्बो छेम्बो र अनुत्तर माथिको पनि माथि भनेको गौमा गौमा भनेको चाहिँ है गौमे गौमा लामे लामा भनेको चाहिँ अनुत्तरको पनि अनुत्तर। यौसु ngवे लाना मेबा यहाँ दब जान्छ यौसु ngो खोराङसोगी त्यो माथिको पनि माथि बुद्ध बोधिसत्वहरूले जसरी आफ्नो पुण्यले ngवा गरेको छ त्यसरी म पनि के हो जोबे जान्छु यौसु ngवे खोराङसोको धेरै चाहिँ ngवे रेस हो। अनि लाना मेबा यहाँ तब जोबे जान्छु त ngवे के हो मैले पनि के हो अनुत्तर सम्यक सम्बुद्धिको ज्ञान प्राप्तिको लागि चाहिँ ngवा गर्दछु भने चाहिँ होइन ngवा होस्। मैले कमाएको सबै पुण्यहरू एकमुष्ट गरेर अनि जसरी आगामी विगतका दिनहरूमा बुद्ध बोधिसत्वहरूले ngवा गर्नुभएको छ बुद्धत्व प्राप्तिको लागि सम्यक सम्बोधिको प्राप्तिको लागि त्यसरी नै म पनि ngवा गर्दछु भनेको है। ngवा यो जितर देवे सङ्घीय चोमदेन दे नामजी यौसु ngवा दाङ जितर भनेको जसरी जसरी देवे सङ्घीय भनेको अब अतीतको बुद्ध हो चोमदेन दे नामकी देवे सङ्घीय चोमदेन दे नामकी अतीतको बुद्धहरूले बुद्ध भगवानहरूले यौसु ngवा दाङ जसरी उहाँहरूले ngवा गर्नुभएको छ। जितर माजोम्बे सङ्घीय चोमदेन दे नामकी यौसु ngवा गिवा दाङ र त्यसरी नै के हो भविष्यमा आउने जसरी भविष्यमा आउने जितर माजोम्बा भनेको आगमन नभएको नेपाल अहिलेसम्म नआएको भन्ने कुरा हो। माजोम्बा जोम्बा भनेको आइसकेको माजोम्बा भनेको अब आउनेवाला हो। जसरी भविष्यमा आउनेवाला बुद्धहरू बुद्ध भगवानहरूले यौसु ngवा गिवा दाङ जसरी ngवा गर्नेछ भविष्यमा आउने बुद्धहरूले जसरी ngवा गर्नेछ जित दादर सुबे सङ्घीय चोमदेन दे नाम यौसु ngवा जेबा देसिन जित दादर सुबे जसरी अहिले विराजमान भएको सङ्घीय चोमदेन दे बुद्ध भगवानहरूले नामकी उहाँहरूले यौसु ngवा जेबा जसरी उहाँहरूले ngवा गर्नुभएको छ देश सिन्धु दगी यहाँ यौसु ngवा गियो त्यसरी नै मैले पनि ngवा गर्दछु भनेको है। के हो अतीतको बुद्धले जसरी ngवा गरेर जानुभयो भविष्यमा आउने बुद्धले जसरी ngवा गर्नेवाला छ र अहिले विद्यमान हुनुभएको बुद्धहरूले जसरी ngवा गरेको छ त्यसरी पनि मेरो सबै पुण्यहरू म ngवा गर्दछु भनेको है। ngवा यो दिग्बा थम्चे लाने सोसरो स्याक्सो सबै पापहरू चाहिँ एक एक गरेर क्षमा याचना गर्दछु रे। दिग्बा थम्चे लाने सोसरो स्याक्सो मेरो सबै पापहरू अनादिकालदेखि अहिलेसम्म गरेको पापहरू सबै एउटा एउटा गरेर क्षमा याचना गर्दछु है। सोनम थम्चे लाने जिसु राङ्होस् बुद्ध बोधिसत्व पृथकजनहरू सब जसले पुण्य कमाउनु भएको छ त्यो सबै पुण्यहरूप्रति म अनुमोदना गर्दछु रे। सङ्ख्या थम्चे लाने कुसिन सोवा देशो सबै बुद्धहरूलाई पनि त्यो धर्मचक्र प्रवर्तन गर्नुहोस् भनेर म चाहिँ बिन्ती चढाउँछु है। छेकी खोलो कोर्कीको कोर्सी गर्नुहोस् भनेर म बिन्ती चढाउँछु बुद्ध बोधिसत्वहरूलाई। सोवा देवसोस् कुलसिंह सोवा देवसो उहाँहरू पनि प्राणीहरूको लागि लामो समयसम्म बसिरहोस् भनेर म प्रार्थना पनि गर्दछु है। सोवा देवसो दागी लाना मेबे यसीको छोतामा र मैले त्यो अनुत्तर प्रज्ञा उत्तम प्रज्ञा चाहिँ प्राप्त गर्न सकोस् रे। बुद्धको ज्ञान मैले पनि प्राप्त गर्न सकोस् भनेको छ। मिछोक ग्यालवा घाँदा दादर शोभता मिछोक ग्यालवा भनेको के हो मिगी छोक्दो गिरवाला मिछोक लाग्यो रे। मानिसहरूको उत्तम जिन बुद्ध गाँदा जो कोही दादर शुभता अहिले बस्नुभएको छ गाँदा देवा जो कोही विद्यमान विगतको दिनमा आएर पाल्नुभयो दादा देशिन गाउँमा त्यसै गरी जो कोही आउनेवाला छ है भविष्यमा आउनेवाला छ। यन्ते ngaक्बा थाए ग्याछो डागुन लास यन्तेन ngaक्बा भनेको चाहिँ अब प्रशंसा गर्न योग्य गुण ngaक्बाट वेबेकी यन्तेन देबेकी त सङ्गीत छ थाए ग्याछो अनन्त समुद्र जस्तै ज्ञानले युक्त भएको बुद्धहरूलाई थल्मो जरबर गिदे क्याप्सोन न्याबर छियो। म दुई हात जोडेर थल्मो जबर गिदेश म दुई हात जोडेर उहाँहरूको शरणमा छु भनेछ है। क्याप्सो न्याबर छियो भनेछ है। अब यहाँसम्म चाहिँ तुङ्स्याग सकिन्छ है। क्षमा याचनाको पाठ हो यो चाहिँ प्र्याक्टिस गर्नुपर्छ तपाईँहरूले घरमा पनि एक एकपल्ट दिनदिनै पढ्यो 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 पछि सजिलो हुन्छ। अनि फक्पा फुम्बु सुम्बा सेजाउ थेवा चम्बु दो जोक्सो भनेछ। अब हेर्ने अघि पढाएको ठाउँबाट दगी केवा दिदाङ केवा थोकमा दाङ थामा माछी पानेस दगी སྐྱེ་བ་འདི་དང་སྐྱེ་བ་ཐོག་མ་དང་ཐ་མ་མ་མཆིས་པ་ནས། འཁོར་བ་ན་འཁོར་བའི་སྐྱེ་གནས་གཞན་དག་ཏུ་སྦྱིན་པ་ཐ་ན་དུད་འགྲོའི་སྐྱེ་གནས་སུ་སྐྱེས་པ་ལ་ཟས་ཁམ་གཅིག་ཙམ་སྩལ་བའི་དགེ་བའི་རྩ་བ་གང་ལགས་པ་དང་། བདག་གིས་ཚུལ་ཁྲིམས་བསྲུངས་པའི་དགེ་བའི་རྩ་བ་གང་ལགས་པ་དང་། བདག་གིས་ཚངས་པར་སྤྱོད་པ་ལ་གནས་པའི་དགེ་བའི་རྩ་བ་གང་ལགས་པ་དང་། བདག་གིས་སེམས་ཅན་ཡོངས་སུ་སྨིན་པར་བགྱིས་པའི་དགེ་བའི་རྩ་བ་གང་ལགས་པ་དང་། བདག་གིས་བྱང་ཆུབ་མཆོག་ཏུ་སེམས་བསྐྱེད་པའི་དགེ་བའི་རྩ་བ་གང་ལགས་པ་དང་། བདག་གིས་བླ་ན་མེད་པ་ཡེ་ཤེས་ཀྱི་དགེ་བའི་རྩ་བ་གང་ལགས་པ་དེ་དག་ཐམས་ཅད་གཅིག་ཏུ་བསྡུས་ཤིང་བཟླུམས་ཏེ་བསྡོམས་ནས་བླ་ན་མ་མཆིས་པ་དང་གོང་ན་མ་མཆིས་པ་དང་གོང་མའི་གོང་མ་བླ་མའི་བླ་མར་ཡོངས་སུ་བསྔོ་བའི་བླ་ན་མེད་པ་ཡང་དག་པར་རྫོགས་པའི་བྱང་ཆུབ་ཏུ་ཡོངས་སུ་བསྔོ་བར་བགྱིའོ། ཇི་ལྟར་འདས་པའི་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་རྣམས་ཀྱིས་ཡོངས་སུ་བསྔོས་པ་དང་། ཇི་ལྟར་མ་བྱོན་པའི་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་རྣམས་ཀྱིས་ཡོངས་སུ་བསྔོ་བར་འགྱུར་བ་དང་། ཇི་ལྟར་ད་ལྟར་བཞུགས་པའི་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་རྣམས་ཀྱིས་ཡོངས་སུ་བསྔོ་བར་མཛད་པ་དེ་བཞིན་དུ་བདག་གིས་ཀྱང་ཡོངས་སུ་བསྔོ་བར་བགྱིའོ། ལྡིག་པ་ཐམས་ཅད་ལ་ནི་སོ་སོར་བཤགས་སོ། བསོད་ནམས་ཐམས་ཅད་ལ་ནི་རྗེས་སུ་ཡི་རང་ངོ་། སངས་རྒྱས་ཐམས་ཅད་ལ་ནི་བསྐུལ་ཞིང་གསོལ་བ་འདེབས་སོ། བདག་གིས་བླ་ན་མེད་པ་ཡེ་ཤེས་ཀྱི་མཆོག་དམ་པ་ཐོབ་པར་གྱུར་ཅིག། མི་མཆོག་རྒྱལ་བ་གང་དག་ད་ལྟར་བཞུགས་པ་དང་། གང་དག་འདས་པ་དག་དང་དེ་བཞིན་གང་མ་བྱོན། ཡོན་ཏན་བསྔགས་པ་མཐའ་ཡས་རྒྱ་མཚོ་སྒྲ་ཀུན་ལ་ཐལ་མོ་སྦྱར་བར་བགྱིས་ཏེ་སྐྱབས་སུ་ཉེ་བར་མཆིའོ། འོ་ལགས་སོ་ལགས། अब आज यति नै।